मर्निङ सेवा सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome अनि welcome back to my YouTube channel साथीहरू होइन। अब चाहिँ धेरै जाडो पराएछ है, एकछिन त लुगा धोएको है, जाडो हुन थाल्यो, हातै ठिराउला जस्तो भयो क्या। अनि सबैजना आराम कुशली हुनुहुन्छ होला, ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु साथीहरू होइन।
मम्मीले मेरो टेबल चोर्नु भयो गाइस।
नयाँ नौलो केही छैन, यस्तै छ, खायो बस्यो होइन, त्योभन्दा अरू केही छैन, केही उपलब्धि गर्न सकेको छैन साथीहरू होइन। यो स्वस्थ हुनु बस्नु नै ठुलो कुरो हो होइन, बाँच्नु स्वस्थ हुनु नै ठुलो कुरो हो। अनि अहिले चाहिँ म यहाँ दोकानदेखि भ्लग स्टार्ट गर्दैछु। बिहान ठ्याक्क 7 बजेर 20 मिनट गएछ। अनि म चाहिँ सरसफाइहरू सकिवरी होइन। अब अनि म चाहिँ यहाँ सब्जी केलाउँदैछु, अब भात पकाउनु जानुपर्ने हुन्छ नि त फेरि। अनि त्यही भएर यहाँ यसो तरकारी केलाउँदै भ्लग स्टार्ट गरिदिनु पऱ्यो भनेर साथीहरू म चाहिँ यहाँ धमाधम एकदम धमाधम। यो च्याउ चाहिँ मैले अस्तिको दिनै लिएको होइन, तर खाइएको थिएन क्या, भ्याइएको थिएन नि त, खानु पनि भ्याएको थिएनौँ हामी, त्यस्तो बिजी छौँ साथीहरू। अनि सो त्यही भएर नि अब यहाँ चाहिँ आज चाहिँ खाइदिनु पर्ला, फेरि बिग्रिन्छ नि त, त्यही भएर नि खाइदिनु पर्ला भनेर म यहाँ चाहिँ केलाउँदैछु। अनि यो च्याउ खाने चाहिँ आमा र म मात्रै हो, फेरि कोही खाँदैनन्, कोही भएन मेरो छोरी पनि खाँदैन, कोमा खानुहुन्न क्या। पकाउनु पर्छ, खानुपर्छ, जाडो छ होइन। अनि तर घाम चाहिँ लाग्छ दिउँसो चाहिँ, तर बिहान बेलुका चाहिँ उप्परै जाडो हुन थालेछ क्या। अहिले चाहिँ नि एकसरो लुगाले थाम्दैन क्या, पातलो लुगाले, तातै लुगा लगाउनुपर्छ। सो साथीहरू होइन, तपाईँहरूकोतिर के कस्तो जाडो छ? यसपालि चाहिँ अलिक छिटै जाडो लागे जस्तो लाग्दैछ मलाई, किनभने अब कार्तिकको 25-26 हो नि त आज त। अनि तर अस्ति जे होस् यो अस्ति पानी परेदेखिको जाडो चाहिँ छिटै सुरु भयो क्या। सो केलाउँदै गर्छु, के कस्तो हुन्छ आजको दिनचर्या होइन। आज पनि कहीँ जाने छैन, सो घरमै हो। के के कसो हुन्छ, कस्तो कस्तो हुन्छ मेरो भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, खाना खाइयो अनि जुठो भाँडा गरियो। अनि मैले चाहिँ मुनि ताल पनि घर चाहिँ पुछिसकेको होइन। अनि अब माथिल्लो ताल पुछ्नु जान आँटिराखेको छु। अब माथिदेखि यहाँ मुनि ताल चाहिँ के भयो भने, मुनि ताल पुछ्यो भने चाहिँ अहिले माथिदेखि पुछेर झर्दाखेरि सबै सुकिरहेको हुन्छ नि त, अनि हिँड्दा ओर्दा छाप देखिँदैन क्या, खुट्टाको छाप। अब जति नै सफा गरेर धोए पनि होइन, धोएर यसो त्यो पुछेको ठाउँमा हिँड्नुपर्छ नि, चिसोले भेट्यो भने छाप बस्छ क्या। सो त्यही भएर म चाहिँ जहिले यहाँ मुनि पुस्छु अनि माथिदेखि पुस्दै पुस्दै झार्छु। सो अनि यो साथीहरू चाहिँ यो चप्पल चाहिँ अनि मैले हिजो लिएको थिएँ सिटी वेस्टदेखि होइन, यो चाहिँ बरगाछीमा छ। अनि 280 को दुई जोडी क्या साथीहरू, यस्तो हेर्नु न सस्तो भन्नु, यो त एकदमै सस्तो क्या मलाई चाहिँ नि। यो हार्डबाट होइन नि त, फेरि सफ्टबाट हो क्या यस्तो। हेर्नु त यस्तो सफ्ट छ होइन। पहिलाको 280 वाला, 250, पहिला चाहिँ 250मा चाहिँ जोडी पाउँथ्यो, तर त्यो चाहिँ पहिलाको चाहिँ अलिक हार्ड थियो अरे होइन। सो मैले चाहिँ त्यही भएर यस्तो सफ्ट रहेछ, अनि मैले पनि लिएर आएको छु दुई जोडी होइन, निलो र कालोमा। अनि यो चाहिँ माथि टपमा लानु पऱ्यो, सेकेन्ड फ्लोरमा चाहिँ छ हाम्रो बाथरुम चप्पल। अनि यहाँ मुनि र माथि टपमा चाहिँ छैन क्या यस्तो चप्पल। अनि त्यही भएर अनि मैले चाहिँ हिजो लिएर आएको छु। यो ब्ल्याक चाहिँ यहाँ मुनि राख्छु, किनभने म चाहिँ यहीँ मुनि हुन्छ नि त, मुनि तलमा, अनि मलाई चाहिँ ब्ल्याकै मनपर्छ क्या साथीहरू। अनि त्यही भएर अनि यो चाहिँ माथि टपमा लान्छु, किनभने म फेरि पुस्नु जाँदैछु नि त टप घर पुस्नुलाई। यो चाहिँ हिजै माथि पुऱ्याउनु पर्ने थियो, तर म चाहिँ के हुन्छ, म माथि टपमा पस्दिनँ क्या, माथि मेरो पस्ने कामै हुँदैन। सो अनि अब चाहिँ घर पुस्दाखेरि त अब माथिदेखि पुस्दै पुस्दै झार्नुपर्ने हुन्छ, त्यही भएर अनि म चाहिँ माथि जान लागेको छु। अनि त्यही भएर चप्पल पनि तपाईँहरूलाई देखाइहालेको क्या। तपाईँहरूलाई भने यदि चाहिएको छ भने चाहिँ एकदम सस्तो मूल्यमा चाहिएको छ भने चाहिँ सिटी वेयर्स गएर चप्पल लिनु होला होइन। छ हिजो मैले ल्याउँदा पनि निकै नै थियो, 10 12 जोडी नै होला होइन। तर अब 280मा दुई जोडी पाउँदाखेरि चाहिँ मान्छेले लगे नै हाल्छ होइन। सो अनि यो चप्पल चाहिँ मैले बजारमा पहिला 250मा पनि किनेको थिएँ साथीहरू, त्यही भएर मैले चाहिँ हतार हतार अस्तिको दिन बेलुका टिकटकमा देखेको थिएँ, अनि हिजो चाहिँ बिहानै गएर ल्याइहालेको छु। धेरै नबोलौँ, अब म चाहिँ खाजा पुऱ्याउन जानुपर्ने हुन्छ कि साथीहरू। अनि घर पुछिसकेर फेरि खाजा बनाएर खाजा पुऱ्याउन जानुपर्ने हुन्छ, धेरै बोलिनँ ल। गाइस म चाहिँ घर पुछिसकेर पनि होइन, अनि हात खुट्टा धोएर सरसफाइ गरिसकेर पनि त्यहाँदेखि मैले भिजेछ पनि लुगा अलिकति होइन। अनि कपाल चाहिँ कोरेको छुइनँ है मैले, कपाल चाहिँ कोर्दिनँ, यतिकै ढिलो भइसक्यो होइन। अनि अब खाजा बनाउनु पर्ने हुन्छ, अनि खाजा बनाएर खाजा पुऱ्याउनु पर्ने हुन्छ। अनि खाजा चाहिँ आज त बासी भात भुटीमा, मेरो छोरीको फेभरेट आलु र भुटीमा, त्यसमा के को अचार, धुले अचार, धुले अचार उसको फेभरेट हो क्या। अनि मैले अस्ति बनाइदिएर राखेको थिएँ धुले अचार, छ कि सक्यो हौ फेरि।
उसको धुले अचार चाहिँ, अनि धुलो अचार चाहिँ फेभरेट हो नि त। अनि म चाहिँ दिउँसो घर पुस्नेको रिजन चाहिँ के हो भन्नु छ भने साथीहरू, बिहान ढिलो उठ्छु म, बिहान 6 बजी उठ्छु होइन। उठेर यताउता गर्दा दोकानहरू खोल्दा ओर्दा 7 बज्छ। अनि भात त्यहाँदेखि फेरि 7:30 भएपछि खाना बनाउनु पर्छ, 8:30मा खाना दिनुपर्छ, 9 बजे नानीलाई स्कुल पुऱ्याउनु पर्छ, आउनु पऱ्यो, आफू पनि खानु पऱ्यो होइन। यस्तो छ त हौ कुरा भनेको। फेरि नुनै नलगाएर लगिदिन्छु र त्यही भएर रिसिन्छ। बेसार लगाएको भुटी भात चाहिँ खाँदैन कि, त्यही भएर बेसार बिनाको भात चाहिँ सेतो धुले अचार है यो चाहिँ। चम्ची पनि यस्तो पो भएछ है। वाटर बोतल पो कहाँ पुग्यो फेरि, झोलामा त छैन। आज त मैले पनि पानी खानु पनि भ्याएको छैन हौ साथीहरू। मेरो पानी लगाउने चाहिँ राख्ने जगमा हिजो राखिनँ रहेछु कि, अनि अघि बिहानै धोएर राखेको। मेरो पानी राख्ने जग चाहिँ यो हो क्या, ग्लास चाहिँ यो हो। ओ my God. ल म चाहिँ खाना पुऱ्याउनु गएँ, अब भरे आएर भेटौँ के कसो हुन्छ। म यहाँ के गर्दैछु भन्नुहुन्छ भने यहाँ मैले चाहिँ तेल पनि खराइसकेँ। अनि म चाहिँ यहाँ चिप्स अब फुलाउनु पऱ्यो नि त होइन, तार्नु पऱ्यो। यो चिप्स सकिएको छ होइन, लामो त अस्ति सकिएको थियो, मैले नभ्याएर बनाएकै थिइनँ क्या। अनि आज चाहिँ बनाउँछु भनेर मैले यहाँ रेडी बनाएर यसरी तार्नुपर्छ। के गर्नु, गरी खानु पनि गाह्रो छ होइन। यो चाहिँ म बाहिरै तार्छु नि त, किनभने अब यस्तो त्यसको तेलको खार निस्किन्छ, राख निस्किन्छ होइन, देख्न सक्नुहुनेछ। अनि भित्र त घर त बिगार्छ होइन। अब त्यो उसले चिम्नीले पनि यस्तो साह्रो धुवा त तान्दैन होला जस्तो लाग्छ क्या। अनि त्यो त्यही भएर म चाहिँ बाहिर यो भट्टी चुलोमा तार्दैछु। तर यो चुल्हा चाहिँ नचलाउँदा चाहिँ बिग्रिँदो रहेछ। अब खास चाहिँ हामी युज गर्दैनौँ नि त यो चुल्हा। यो चुल्हा भनेको कहिलेकाहीँ अब रोटी पकाउँदा अनि कहिलेकाहीँ अब मासुहरू धेरै हुँदाखेरि अब त्यस्तै होइन, त्यस्तै हुँदा मात्रै युज गर्छौँ। तर चलाइएन भने चाहिँ यो चुल्हा चाहिँ बिग्रिहाल्दो रहेछ क्या। अनि मैले कतिचोटि भयो बनाउँदै ल्याउँदै बनाउँदै अनि चलाउँदै गरेको। म त्यसरी चिप्स तार्छु। अब यो ठुलो तारिसकेपछि अलिक तेल थोरै हुन्छ, अनि त्यस पछाडि त्यसमा चाहिँ छोटो तार्नुपर्छ, किनभने छोटोलाई चाहिँ थोरै तेलले नै काम लाग्छ होइन। मान्छे चाहिँ आइ पनि पुगेछ, यहाँ देख्न सक्नुहुनेछ होइन। आएर पनि उता पापा र मम्मीलाई फोन गर्दै होला। अनि उता उसको झोला छ। 2 बजे नै आइपुगेछ, कति छिटो आइपुगेछ यसपालि त। आमामा हेर न मच्छर घुमेको यहाँ फेरि। ऊ झोला तुम्ली चाहिँ भरे खोज्नुपर्छ है साथीहरू, खोल्नुपर्छ है। ल कति छिटो आइपुगेछ क्या यसपालि, 2 बजे नै आइपुगेछ। तर बिहान अब अहिले त बाटो राम्रो छ नि त, सो बाटो राम्रो भएर चाहिँ अब 3 घन्टामा दमक झरिहाल्छ, 3.5 घन्टा धेरै भनेको, अनि उतादेखि यता 2 घन्टा होइन, छिटो आइपुगेछ। माइतीको कोसेली के ल्याइछिन् त कान्छी मैयाले? ए चुच्चे करेला सुँग्छ पो अब, चुच्चे करेला।
कागती
कागती ठिक्क कागती चाहिँ सकिएको थियो। आमामामामा यो चाहिँ आन्टीको अझै थियो नस्पति।
अब सक्यो यो आन्टी त्यो धेरै पठाइदिनु भएको छ, हाम्रो त अलिकति मात्रै छ। यो भोजपुर पनि लगिदिनु
को जाने भोजपुर चाहिँ, कहिले जाने?
म
आमामा
बिउ मात्रै लाग्दैन होला, खाने त उयो भइहाल्छ।
छ अरे बिउ ठुलीको, ए कान्छीकोमा छ अरे, फल्दैछ अरे
कसले लगेको, कसले भन्नु? अनि ठुलीले त लिएर आयो भन्दै थियो।
ठुलीले अस्ति। अब आउँदेखि चाहिँ आउँछ नानी यो तिमीहरूकोमा भन्दै थियो, छ अरे।
त्यसले खाने त के लाग्दैन यति त छ। उयो दाल हो मम्मी।
लु है साग चाहिँ लिएनस्?
अनि यहीँ अस्ति टन्नै थियो भनेर
त्यहाँको साग त यहाँ चाहिँ यो नमिठो न नमिठो साग। अनि
सकियो त्यसो।
ए म त साग ल्यायो होला भनेको त साथीहरू, लिएन पो रहेछ। पाहाडको साग यो चाहिँ बोनमारे।
दुईमा 200 रुपियाँमा
आमामा
यस्तो भुजामा चलायौँ अनि उब्रेर दुई महिना चलेको।
केला खाने रहेछ। यो चाहिँ हाम्रो घरकै अर्ग्यानिक बोनमारे। ऐ तेरिको के भयो सुँगुर? लु यो अलि थन्का मन्का लगाऊँ।
छुर्पी चाहिँ नदेखाउ है, छुर्पी।
छुर्पी चाहिँ नदेखाउने अरे लु, उसको स्टारलाई ल्याइदिएको होला नि त। ल म चाहिँ अब यहाँ चिप्स तार्नु पर्ने साथीहरू, चिप्स तार्नु पर्ने। घरि दोकानमा कुद्छु, घरि यता आउँछु, घरि यो आइपुग्छ बोल्छु, फेरि चिप्स तार्दै गर्छु, फेरि यसले सामान पोकापाकी निकाल्छ, फेरि सामानहरू हेर्दा ओर्दा होइन। लु पहिला चाहिँ चिप्स तारौँ कि यो भित्र हुलाम भयो क्या, के गरौँ गरौँ, यो भित्र हुलाउँछु होइन, अनि त्यस पछाडि चाहिँ चिप्स तार्छु ल। अनि मेरो छोरीको चाहिँ टाउको दुख्दैछ अरे, अनि त्यही भएर यहाँ अघि नै स्कुलमा अलिअलि टाउको दुख्दैछ भन्दै थियो, अनि यहाँ सिटामोल दिनु पऱ्यो भनेर क्या। अब त ठुलैको दिन्छु नि त, तर आधी। ल
हेर्ने कसरी खान्छु म।
अलिकति आउन ल, खतरा गरी खाइदिन्छु है
पानी मजाले खाऊ नानी, पानी मजाले खाऊ।
औषधि चाहिँ।
खाएको एक दुई बोतल पानी सकाइसकेँ।
ल यो चाहिँ भरे बेलुका फेरि खानुपर्छ नि त, दुख्यो भने नदुखे पनि होइन साथीहरू।
अघि ज्वरो निको भयो।
त्यो ससीमाको फुल टिपिदेऊ त साँच्ची, अहिले आएर मार्छ कराउँछ। प्राङ हानिदिएको नि त मैले आज फेरि उसलाई, छ्यामा कहिले आउँछ भन्दै थियो कि, अनि मैले चाहिँ एक दुई दिनमा आउँछ भनेको, प्राङ हानिदिएको, प्राङ शशी छेमा कमिङ आइसक्यो। लुगा पहिरेर रेस्ट गर्दै गर। अहिले चाहिँ भन्नुहुन्छ भने साथीहरू, मैले नानी लिएर म एक चरण बजार पुगेर सामान लिएर आएर होइन, अनि चिप्सहरू झुन्डाइ झान्डी गरेर ओरेर, अनि म चाहिँ यहाँ तरकारी केलाउँदैछु। यो तरकारी चाहिँ अस्ति नै हामीलाई उपलब्ध गराउनु भएको, यो पनि छिमेकी दिदीले नै उपलब्ध गराउनु भएको होइन। सो अनि आज बल्ल यसको साइज जुरेको छ। अनि अहिले चाहिँ खासै तरकारी किनाइ भएको थिएन, अब चाहिँ तरकारी किन्नुपर्छ है, किनभने तरकारी चाहिँ अब छैन। अनि म त कान्छीले साग ल्याउँछ होला भन्ठानेको कि साथीहरू, लिएन रहेछ नि। उसले चाहिँ अस्ति यहाँ हाम्रो घरमा भएको साग देखेर चाहिँ छ रहेछ भनेछ। अनि म पनि बिजी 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 है, फोनमा बोल्नुसम्म नभ्याउने। अनि हिजो बेलुका बोलियो, म त त्यो मम्मीसँग हिजो बेलुका चाहिँ बोलेको थिएँ, कुरै पो भएन त्यस्तो बारेमा त होइन। फेरि कुरा भए पनि बिहान शीतमा टिप्दैन नि त होइन। यस्तै यस्तै साथीहरू, बिजी लाइफ अहिले चाहिँ है, यस्तो गलिन्छ होइन, अनि दिउँसो सुतिँदैन, यस्तो गलिन्छ। अनि बिहान चाहिँ उठ्नै मन लाग्दैन क्या। बिहान त 6 बजी, 6:10, 6:15 म एलार्म चाहिँ नि 5:30 लगाउँछु, तर 6 बजीभन्दा कहिले छिटो चाहिँ उठ्दिनँ। कानले चाहिँ सुन्छु सबै बोलेको होइन, तल्लो घर त नभनौँ, माथिल्लो घरमा उठेर कुरा बोल्दै गरेको सुन्छु, यताउता सबै सुन्छु, आँखा खुलिँदैन, के गर्नु, यस्तो छ निन्द्रा, यस्तो प्यारो लाग्छ मलाई होइन। झन् अहिले त जाडो, जाडोमा निन्द्रा कुरै नगर्नुहोस्। ल मैले चाहिँ तरकारी पनि पकाइसकेँ, दाल उमाल्दैछु, त्यहाँपछि अचार बनाउने, अचार हाम्रो भात पाकिसकेको छ। यो चाहिँ अघिको भुटी भात हो साथीहरू होइन, अब एकैचोटि भात खाने हो। अचार बनाउने, अचार लभरहरू चाहिँ यसरी बनाउँछन् है। पाक्यो र यो टमाटर पनि ल साथीहरू, म चाहिँ यहाँ अहिले रात पानी लगाउँदैछु, रात परिसक्यो। अघि चाहिँ
पिटुनिया, हाम्रो पिटुनिया।
हाम्रो पिटुनिया अघि चाहिँ खाना बनाउँदा ओर्दा ढिलो भइहाल्यो क्या।
म तपाईँको देखाउँदिनँ, म यहाँ वरिपरि देखाउँछु। अब मम चाहिँ यहाँ फुलमा पानी हाल्दै हुन्छ, तर को रहेछ होला फुलमा पानी लिएर आएको त। म चाहिँ यहाँ तपाईँलाई हाम्रो घरबाट भ्यूको देखाउँछु, भ्यू देखाउँछु। हेर्नु है गाइस, कस्तो दामी भ्यू आएको छ यहाँ, कस्तो दामी छ है। यहाँबाट यहाँ गर्दाखेरि चाहिँ कस्तो दामी देखेको क्या, मलाई मात्रै हो कि तपाईँलाई पनि देखिनु?
वाउ, दामी देख्दो रहेछ त।
त्यही त भनेको मैले, कस्तो दामी देखिन्छ क्या
वाउ, दामी देख्यो कि, तर यो ट्र्याक्टर कराएर चाहिँ डिस्टर्ब गर्यो क्या साथीहरू। यता यसो भए घुमाउन यसरी उता छतबाट झन् कस्तो दामी देखिन्थ्यो होला।
गाइस। रात पऱ्यो अनि म चाहिँ छतमा जाँदिनँ, नभए म छतमा जान्थेँ अनि तपाईँलाई देखाउँथेँ। यहाँबाट पनि दामी भ्यू आउँछ क्या, तर मलाई चाहिँ मनपर्ने भ्यू चाहिँ यहीँबाटै लाग्यो।
साथीहरू, अब म चाहिँ खाना खान लागेको कि, अनि यो चाहिँ छ हाम्रो माइती घरको अर्ग्यानिक घिउ होइन। यो चाहिँ अस्ति दसैँमा जाँदाखेरि लिएर आएको, तर खाएको थिएनौँ हामीले चाहिँ होइन। अनि घिउ खान मन लाग्यो, अनि अरूले चाहिँ सबैले फेरि भात खाइसक्यो है होइन, म मात्रै छु बाँकी चाहिँ, किनभने म दोकान बन्द गर्दा ओर्दा ढिलो हुन्छ नि त। अनि अरूले चाहिँ अघि खाइसक्नु भइसक्यो, अनि घिउ खान मन लाग्यो, अनि मैले चाहिँ घिउ लिएर आएको छु। अब मैले मात्रै निकालेर खाएँ भने त भोलि उनीहरूको फेरि चित्त दुख्न सक्छ, मन दुख्न सक्छ होइन। सो त्यही भएर मैले बटै लिएर यहाँ राखिदिएको छु। आज चाहिँ म खान्छु, अब भोलि चाहिँ अरूहरूले खानुहुन्छ होइन। जाडोमा चाहिँ घिउ खान मजा आउँछ कि। हेर्नुहोस् यस्तो दामी छ है, कहाँ लगाएर खाने भयो क्या। ल दुई चम्ची उडाइयो, ठुलो चम्ची होइन तर सानो चम्ची। यो चाहिँ राख्नु पऱ्यो भोलि। यहाँ है दामी छ नि, दामी। म चाहिँ हातले खान्छु ल। यो चाहिँ अचार उगाएको चम्ची, यो घिउ उगाएको, हातले खान्छु। ल धेरै नबोलौँ, भात सेलिसक्यो। जाडोमा चाहिँ अब त एकदम छिटो सेलिन्छ है। दाल चाहिँ मैले तताएको, अरू चाहिँ तताइनँ। ल घिउ पनि धेरै पस्किहाल्यो कि के हो फेरि जोसमा नाटी फेरि सकेन भने फेरि यहाँको हुन्छ नि त फेरि धेरै पनि। ल गाइस, धेरै नबोलौँ होइन। मेरो भिडियो के कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। बोल्दै चाहिँ म भिडियो बनाउँदिनँ। बाई बाई साथीहरू, फेरि घिउ खाएको मजै आउँदैन क्या।